कैलालीको धनगढीमा निष्ट लिटिल फ्लावर प्रिमियर लिग 3 आगामी कार्तिक 27 गतेदेखि हुने भएको छ। लिटिल फ्लावर boarding high school तथा संस्कार क्रिकेट एकाडेमीको आयोजनामा हुन लागेको क्रिकेट प्रतियोगिताको तेस्रो संस्करणको तयारी थालिएको हो। विद्यार्थीहरूभित्र भएको प्रतिभालाई उजागर गर्नका लागि प्रतियोगिता आयोजना गरिएको संस्कार क्रिकेट एकाडेमीका अध्यक्ष रामचन्द्र शाहीले जानकारी दिनुभयो।
खेलाडीले खेल्न पाउने हो भने उसको क्रिकेटिङ क्यापासिटी डेभलप हुन सक्छ, क्षमता बढ्न सक्छ, एक्सपोजर बढ्न सक्छ। त्यो भएको हुनाले ड्रेसिङ रुम सेयर गर्दाखेरि धेरै कुरा एक्सचेन्ज हुँदाखेरि उसलाई राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ 5जना खेलाडी 19 वर्ष मुनिको राखेका छौँ। यो कार्तिक 27।
प्रतियोगिताको मुख्य प्रायोजक निष्ट कलेज लैनचौर काठमाडौँले गरेको छ भने उपविजेता पुरस्कार प्रायोजक गुरुकुल एकाडेमी धनगढीले गर्नेछ। शिक्षालाई व्यापार नसोची सेवा गर्ने उद्देश्यले विगत 25 वर्षदेखि सेवा गर्दै आएको कलेजका अध्यक्ष डाक्टर माधव प्रसाद बरालले बताउनुभयो।
यसलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा स्कुलको यसलाई चाहिँ यो खेलकुदको लागि सायद स्कुलको क्रिकेटको लागि यो नै एउटा ठुलो खेलकुद इभेन्ट भएको जस्तो मलाई लाग्छ। र यसको लागि चाहिँ आगामी दिनमा पनि एउटा चाहिँ कन्टिन्युएसन गराएर यो निष्ट लिटिल फ्लावर जुन।
प्रतियोगिताको विजेताले 1,11,111 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 55,555 रुपैयाँ नगद तथा ट्रफी प्राप्त गर्नेछन्।